Guys, good morning. हामी चाहिँ अब आज चाहिँ हामी डेनभर कोलोराडोको यात्रा हो। एक बिहानै छ, 4 बजेको छ बिहानको। रोचेस्टर न्युयोर्कबाट चाहिँ हामी जाँदैछौँ। प्लस यता हाम्रो बाल्टिमोरबाट हाम्रो काल दाजु पनि आउनुभएको छ। यहाँ देख्नु चाहिँ देख्दैन कि?
देख्दैन।
र हाई चाहिँ भन्नुहोस् न दाजु।
हाई।
हाई, ल काल दाजुले हाई भन्नुभयो।
गुड मर्निङ छ।
ठिकै छ, गुड मर्निङ छ। यता हाम्रो देवकुमार सर, देवकुमार सर त थाहा छँदैछ तपाईँहरूलाई हो। अनि हामी जाँदैछौँ, अगाडि बाटो चाहिँ जस्तो देखिँदैछ। हामी उज्यालो भएपछि तपाईँहरूलाई म अझै देखाउनेछु है।
कहाँ जाने होइन?
दाजु, hello guys, good morning again. हामी चाहिँ एयरपोर्टमा छौँ अहिले है, एयरपोर्टमा छौँ। एयरपोर्टमा हामी चेक इन भइसक्यौँ। म हाम्रो त दाजुहरू दुईजना आज चेक इन भएर पनि अब यहाँबाट हिँड्नको लागि रेडी। अब हामी बोर्डिङ पास अगाडि जाँदैछौँ है। यहाँबाट हामी अब B7मा जान्छौँ हामी। B7 चाहिँ हाम्रो हो। ल गाइस, हामी यहाँ B7मा पक्रिन्छौँ अनि यहाँबाट हामी जान्छौँ। आपा चाहिँ हिँड्दैछ एयरपोर्टमा आज। आपा पनि पुरा।
नमस्ते, नमस्ते दर्शन, नमस्ते सेवारो।
ल है गाइस, हामी चाहिँ हाम्रो B7, यो हाम्रो चाहिँ B7 हो, B7मा जाँदैछौँ गाइस। B3, B4। यहाँ चाहिँ हाम्रो एराइभल र डिपार्चर, डेल्टाको बोर्डिङ न्युयोर्क JFK। हामीहरू चाहिँ एटलान्टा भनेपछि हाम्रो डेल्टा एटलान्टा 6 AMमा टाइममै छ। ल है गाइस, आउनु त। ल पछि पछि दुई भाइ पनि आइरहेको छ दाजुहरू। अब हामी चाहिँ रेडी भइसक्यो यहाँ जानको लागि। हाम्रो B7, B6, B7 guys, B7तिर जाँदैछौँ हामी है। ल्याक्ससको गाडी पनि राखेर छ एडभर्टाइज गर्नको लागि। हाम्रो B7 चाहिँ यही हो गाइस, B7, B7 चाहिँ यही हो, B7। Check in गरेर पनि भित्र हिँड्यो है साथीहरू, हेर्नुहोस् है, दुई भाइ अगाडि अगाडि छ, म पछाडि पछाडि छु। प्लेनमा छिर्यौँ हामी, ठक्कै प्लेनमा बस्यो है, प्लेनमा बसिसक्यो हामी। गाइस, हामी चाहिँ देवकुमार सर र म आइसक्यो। यता हेर्नु, ए अगाडि दाजु हुनुहुन्छ, देवकुमार सर पछाडि। हेर्नुहोस् है गाइस, अब टाइम हाम्रो हुन लाग्यो एटलान्टा गाइस, एटलान्टा जर्जियामा अवतरण हुन आँटेको अवस्था है। यहाँ दाजु छ। ल गाइस, हामी चाहिँ एटलान्टा इन्टरनेसनल एयरपोर्टमा हिँडिरहेको छौँ है। हामी B4मा जाँदैछौँ। B4, B1 to B14 this way देखाइरहेको छ। यहाँ दुई भाइ हाम्रो दाजुहरू एकदमै एकदम ताजा हिँडिरहेको छ। ल गाइस है, हामी जाँदैछौँ। हेरौँ, B14, B13 हामी जाँदैछौँ। B4मा पुग्नुपर्ने छ हामी। गाइस हेर्नुहोस् है, तपाईँलाई म देखाउनेछु उहाँ B4को पनि है। हेर्नुहोस् हिँडेकोले खुट्टा। गाइस चढ्यो है फेरि प्लेनमा हो। अब यहाँबाटै दुईजना बुढा यहाँ छ। अब यहाँ म यहाँ छु है। अब हामी चाहिँ डेनभर कोलोराडो जाँदैछौँ। यहाँबाट हेर्नु होला बाहिर। अब लास्ट दामी छ आजको।
Which number, which letter is it?
This is C.
We didn't have C?
I'm looking at the name on the thing now.
Oh yeah, so we have, you're correct. So where do I sit?
37.
We have, oh yeah.
36 right here.
37 Am I gonna get kicked out?
No, you're good. Go ahead.
Guys, हेर होला, डेल्टा एयरलाइन्स हेर्नुहोस् एउटा। लागि रेडी छ, टेकअफको लागि रेडी छ, टेकअफको लागि रेडी छ।
Upright position and stow your tray table.
अब उड्न लागे साथीहरू।
Ensure you fasten your seatbelt well and tight across your lap. Carry-on items are secured, and armrests are at the resting position.
Finally, take a moment to review the safety information card in your seat pocket. As we finish our safety check, please let us
If Denver is your final destination and you checked a bag, it can be retrieved from baggage claim carousel number 10. Again, that's baggage claim carousel 10. And for reference, our arrival gate shows to be A as in Alpha 48.
आइपुगेँ।
Again, our arrival gate is A as in Alpha 48. On behalf of Delta and this entire Detroit-based flight crew, we'd like to thank you.
डेन्भरमा हामी चाहिँ अवतरण गरेर अलास्का जाँदैछ प्लेन। अलास्का ल्यान्ड भइसकेको छु। यहाँ हुनुहुन्छ दाजुहरू, आरामले आइपुग्नु भएन? एकदम आरामले आइपुग्यो। ल, खुसी छन् ल। ल ल ल गाइस, सटलबाट चाहिँ हामी जाँदैछौँ है एयरपोर्टमा, कार रेन्टल अटोमा। दुई बडा यहाँ फसेको छन् हो। अनि यहाँबाट चाहिँ अब हामी छौँ रेन्टल कार। तोर्न अलिकति गाह्रो छ नि त गाइस। आइपुग्नु आँट्यो गाइस अब। ल, आइपुग्यो। गाइज, हेर्नु होला, यो चाहिँ कोलोराडोको माउन्टेन हो यो चाहिँ, हेर्नुहोस् अगाडि।
Stay to the left to State Highway 157 North, Foothills Parkway toward CU Stadium.
हेर्नुहोस् यो चाहिँ माउन्टेनहरू। हेलो गाइज, हेर्नुहोस् कोलोराडोको माउन्टेन। हामी ट्राभल गरिरहेको छौँ अहिले। हेर्नु होला अगाडि यस्तो छ बाटो, डाँडा काँडा यस्तो छ, हेर्नुहोस्। रकी माउन्टेन जाँदैछौँ गाइज हामी फेरि। हामी यो हेर्नुहोस्, रकी माउन्टेनमा यो कोलोराडोको चाहिँ तपाईँको एकदमै यो चाहिँ हिस्टोरिकल प्लेस हो। यो चाहिँ हामी यहाँबाट हामी अब एकदमै गाडीबाट चाहिँ हेर्नुहोस्, एकदमै माउन्टेन छ यो। फेरि यो एकदमै स्पिड लिमिट पनि कम्ती रहेछ यहाँ चाहिँ, किनकि बाटो एकदमै जिगज्याग छ र चाहिँ माउन्टेनै माउन्टेन जस्तो हो।
जिगज्याग भुटानको बाटो जस्तो रहेछ हौ। हजुर हजुर।
हो आपा?
हो नि हौ।
ल अगाडि हेर्दै गर्नुहोस्।
भुटानको जस्तो रहेछ हौ यो त, भुटानमा यस्तो थियो बाटो।
टर्निङहरू पनि छ हो बजे फेरि।
टर्निङहरू डाँडा वरि डाँडा परि टर्निङ छ।
सिक्किम जस्तो।
हो।
गाडीहरू त्यो टर्निङमा त जुत्छ भन्ने डर हुन्छ त हौ।
हो, पुरै यहाँ त 30 डिग्रीमा रहेछ टर्निङ पनि हो यहाँ त पुरै।
हो नि हौ, स्पिड लिमिट कम्ती छ यहाँ त।
हो।
यस्तो टर्निङमा त
कम्ती हुँदो रहेछ नि होइन? ल ठिक छ।
बाटो मुनि लखर्किन्छ नि हौ गाडी।
हो।
हो नि। होमस्टे यहाँ मास्तिर थोत्रै भएछ।
गाइस हेर्नुहोस् है माथि हो, यो चाहिँ माउन्टेन हो। ल गाइस तपाईँहरूलाई म देखाउने छु है, देखाउँदै लागेको छु। गाइस हेर्नुहोस्, हामी चाहिँ अहिले कोलोराडोको माउन्टेन, यो रकी माउन्टेन छेउछाउ आइपुग्यौँ। तपाईँहरूले अगाडि देख्ने हुनुहुन्छ रकी माउन्टेन, हिउँ परिरहेको छ, हिमालय हो यो, एकदमै हाई अल्टिट्युडमा पर्छ। यो चाहिँ हिमाल हो, रुखले छिले पनि है। तपाईँलाई म देखाइरहेको छु। ल म त्यहाँ पुगेर पनि देखाउने छु है। मैले राइड गरेर ड्राइभ गरिरहेको छु र पनि तपाईँलाई म है।
In 3.8 miles. At the roundabout, continue straight.
Okay, हेर्नु होला माउन्टेन है गाइस, माउन्टेन है। हेलो गाइस, हेर्नुहोस् हामी चाहिँ माउन्टेन, रकी माउन्टेन आइपुगेको छौँ। हेर्नु होला बाटो यस्तो छ, माउन्टेन हो है गाइस। तपाईँहरूलाई म देखाउने छु अहिले अझै धेरै है गाइस। हेर्नु होला म चाहिँ आज यहाँ रकी माउन्टेनमा छु है गाइस। हेर्नु होला यहाँ तपाईँहरूलाई फेरि रकी माउन्टेन मैले एक नजर पनि देखाएँ है। रमाइलो छ, राम्ररी हेर्नु होला सबैजनाले, एकदम राम्ररी हेर्नु होला रकी माउन्टेन। माउन्टेन भन्नाले माउन्टेनमाथि छौँ हामी। यहाँ हामी बसिरहेको छौँ। ए माउन्टेन चाहिँ यहाँ रकी माउन्टेन, रमाइलो छ पुरै एकदमै। हेर्नु होला पारी हिमाल छ एकदमै हो गाइस, हेर्नु होला राम्रो हो। यहाँ म छु, हेर्नु होला। ए तपाईँहरूलाई देखाइरहेको छु रकी माउन्टेन। ए माथिको हेर्नु नि डाँडामाथि, त्यहाँ माथिबाट हामी झऱ्यौँ भने नि पुडुङ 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 झरिन्छ होला है। यस्तो दामी छ है। तपाईँहरू पनि हेर्नु आउनु सक्नुहुन्छ यो ठाउँमा पछाडि है। स्कुल गाइस, हामी चाहिँ अगाडि गइरहेको छौँ। ल सम्बन्धी यसरी अगाडि देखाउनु, दुईवटा हातले ल झट्टै अगाडि अगाडि अगाडि
ए, अगाडि चाहिँ।
हेर्नुहोस् हामी सरल गइरहेको छु हो। तपाईँलाई म देखाउँदैछु ल यहाँबाट अब थोरै यहाँको भ्यूहरू हो।
यता भन्दा यता।
यहाँको भ्यूहरू चाहिँ अब यहाँबाट तपाईँहरूले देख्नुहुन्छ माउन्टेन होइन। यहाँबाट चाहिँ टक्क यहाँबाट पनि दामी दामी माउन्टेन देखिरहनु भएको छ, हामी देखिरहेको छौँ। जस्तै यो यतापट्टिको साइडको माउन्टेन हेर्नुहोस् कस्तो दामी दामी छ यो है। गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ, धेरै राम्रो, एकदमै एकदमै राम्रो छ यो माउन्टेन, यो भ्यू साह्रै दामी छ यताबाट हेर्नुहोस् है। साह्रै राम्रो छ। कुनै दिन फेरि हामी आउँछौँ है मजाले घुम्नको लागि गाइस। गाइस यो चाहिँ कुम्भकर्ण अरे हाम्रो दाजुले भन्नुभएको अगाडिको देखिने डाँडा चाहिँ कुम्भकर्ण भन्दै हुनुहुन्छ। कुम्भकर्ण हो कि होइन तपाईँहरूले अहिले भन्नु होला है।
कुम्भकर्ण चाहिँ नाम चाहिँ राख्यो कुम्भकर्ण।
कुम्भकर्ण भन्दैछ डाँडा हेर्नुहोस्। हिमालयन
हिमालयको चोखो हावा।
माउन्टेन हिमालयन, एकदमै हिमालयन छ हेर्नुहोस्।
परि डाँडाहरू यता भनेको यता यस्तो छ हिमाल डाँडाहरू। यता चाहिँ हिउँ छैन रहेछ, यतापट्टि चाहिँ हिउँ छ।
हिमालको चोखो हावा भन्छ नि, त्यो चोखो हावा चाहिँ यहाँबाट देखिन्छ गाइस है। हिमालको चोखो हावा यहाँ छ,
यतापट्टि यस्तो छ।
यहाँबाटै चोखो हावा यता देख्नुहुन्छ गाइस है।
होला। गाइस हेर्नुहोस् है, यहाँबाट चाहिँ हामी लगभग लगभग यहाँबाट सबै माउन्टेनहरू देख्दो रहेछ। हामीले यताको माउन्टेन पनि देख्न सक्छौँ हो, हिमाल, उताको हिमाल र अर्कोपट्टिको हिमाल पनि देख्न सक्दो रहेछौँ है। यहाँ दुई भाइ छ है। देख्न सर नमस्ते भन्दैछ।
दर्शन नमस्ते, जय मसी, जय मसी।
जय मसीह हेर्दा। ल गाइस, गाइस हेर्नुहोस् ल, यहाँ सल्लाहको रुख, सल्लाहले हल्लाले हल्ला चलेछ भनेर सुन्नुभएको सल्लाहको रुख यहीँ छ है गाइस। ल ठुलो बडे बडे सल्लाहको रुख छ। ल गाइस हेर्नुहोस् ल, सल्लाहको रुख है। हामीले नि यहाँबाट नि अब यहाँबाट हामी ब्याक हुन्छौँ हो। दाजु यता हेरेर हेर्नुहोस् ल। ल अब यहाँबाट हामी ब्याक हुन्छौँ यहाँबाट। ल यता देखाउनु त आपा। ल यो भिडियो होइन तपाईँहरूलाई नि यो चाहिँ नि अब यो चाहिँ ठाउँ कुन हो भने यो चाहिँ रकी माउन्टेन भन्छ। रकी माउन्टेन भनेको चाहिँ यो कोलोराडोको एकदमै हिस्टोरिक प्लेस हो। यता पनि हिमाल छ हेर्नुहोस्, हिउँ परेको छ यता होइन, त्यहाँको उता पनि हिउँ परेको छ, उता पनि हिउँ परेको छ, चारैतिर हिमालै हिमाल छ। तर यो ठाउँ चाहिँ के छ भने अब घुम्नको लागि एकदम राम्रो छ एकदमै। अब यो कहिले भन्नुहुन्छ भने अब जुन जुलाईमा चाहिँ साह्रो राम्रो हुने रहेछ यहाँनिर। अहिले त यो उयो होइन, त्यही भएर यहाँ हामीलाई गर्नु दिइरहेको छ। ल गाइस तपाईँहरूले होइन वाच गर्नु होला, हेर्नु होला यो भिडियो है।
बेलामा धेरै हरियाली हुन्छ,
ल यो त्यतिखेर त धेरै हरियाली हुन्छ नि। अहिले तपाईँले यो देख्नुभएको छ नि यो माउन्टेन, त्यतिखेर एकदम रमाइलो हुन्छ। यो तपाईँले देखिरहनु भएको छ नि, म तपाईँलाई यहाँबाट आपा यसरी देखाउनुहोस् ल, म देखाउँछु। यसरी छ भन्नुभएको त्यता this side. ल ल है, यो छ नि यो ठाउँ हिउँ कहिले पनि हुँदैन। हो यो हेर्नुहोस् एकदमै हेर्नु होला, हिमाल साह्रै रमाइलो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ हो। उताको हिमाल है एकदम दामी छ यो चाहिँ, एकदमै पर्फेक्ट फर भिजिटिङ। ल आपा अब यतापट्टिको रमाइलो छ।
खुसियाली छ, रमाइलो छ,
यतापट्टिको अब हाम्रो काल दाजु हुनुहुन्छ यहाँनिर, रमाइलो छ भन्ने हुन्छ नि, थिम्पू जस्तो लाग्यो भन्नुहुँदैछ हो।
एकदम खुसियाली रमाइलो। हिउँ परिरहेको डाँडाहरू देखिरहेछ होइन, यो कोलोराडोको एकदम हिमाली डाँडा।
त रमाइलो छ हो। कस्तो लागिरहेछ देवकुमार सर?
एकदम रमाइलो छ।
रमाइलो छ? ल ठिक छ, रमाइलो लागिरहेछ देवकुमार सरलाई।
मलाई अघि गर्मी थियो, अहिले निकै चिसो चिसो हुन थाल्यो।
ठिकै छ, हामी चाहिँ यो अब हो ठिकै छ। ल अघि गर्मी थियो, चिसो हुन थाल्यो, अब तपाईँहरूलाई मै देखाउँदैछु है।
ज्याकेट लाउनु पर्ने अवस्था जस्तो हुन थाल्यो।
हस् त, किप अन वाचिङ। यसो म देखाउनु अगाडि ल ल ल हामी जाँदैछौँ लगभग अब हामी
ऊ तलको डाँडामा पनि एकदम विषम, अलिक तलको डाँडामा एकदम
अब अगाडि यो त अब हामी यहाँबाट चाहिँ घर लाग्छौँ। अब यो बाटो अगाडि हेर्नु होला गाइस, अगाडि हेर्नुहोस् गाइस,
हेलो हेलो हेलो,
अगाडि आप हो हेर्नु कति दामी छ। कस्तो ठाउँ लाग्यो अरे आप अगाडि त्यसो देखाएर भन्नु त,
एकदमै एकदमै हिमाल पहाड एकदमै रमाइलाग्दो, एकदम असल तरिकाको हिमालहरू रहेछ यहाँनिरको।
उता देखाउनु त कस्तो रमाइलो लाग्यो।
अमेरिकामा आएर चाहिँ आजै हो मैले हिमालहरू देखेको।
आफूले के भिडियो गर्नै जान्दैन हो, तर यसरी देखाउनु पर्छ नि आप, यसरी हो, यसरी हो, ठ्याक्कै देखाउनु त हो यसरी। उता हेर्नुहोस् न आप उता देखाउनु हो, कस्तो दामी छ, देख्यो नि हिमाल।
बाटो डाँडा हिमाल हिउँ परिरहेछ। हेर्नुहोला, यता गाडी आइरहेछ हाम्रो दिलबहादुर ड्राइभिङ, अनि अर्को हाम्रो जेठो के अरे
देवकुमार, देवकुमार,
देवकुमार, देवकुमार सर यो पुरा भिडियो गरिरहनु भएको छ यहाँ देवकुमार।
देवकुमार सर, देवकुमार सर,
हेलो, हजुर हजुर, सुनिरहेको छु।
हामी यसरी नै आज कोलोराडोको पहाडी भेगहरू डुल्नु भएको एकदम रमाइलो
देवकुमार सर भनिदिनुहोस् त यो अगाडिको ठाउँ हेरेर कस्तो लाग्यो त? लु त
यो अगाडिको ठाउँ देख्दा त एकदमै
ठाउँ है।
कस्तो लाग्यो?
भुटानको
एकदम मसिना
झझल्को आयो हौ, भुटानको।
हो एउटा गीत गाइदिनु न लु, यही
सबै
भुटानको
उपलक्ष्यमा एउटा गीत गाइदिउ त लु, एउटा गीत गाइदिउ देवकुमार सर लु।
छ।
यहाँ हाम्रो देवकुमार सर हुनुहुन्छ है। ल देवकुमार सर एउटा गीत पनि जाओस् त लु, ल
इलाम फिकल जस्तै छ।
गीत गाउनु।
एउटा गीत गाइदिउ, सालला पानी लो जे भए पनि लु ल।
दार्जिलिङ
भुली गए सम्झनालाई कुसुमे रुमाल, याद भए मायालु
मिरिक सन्दुक यहाँ देवकुमार भाइ पुरा गीत पनि
अर्को
अर्को साल।
गाइरहेछ हेर्नुहोस्।
यादो भए मायालु अर्को साल, सम्झना साँचेर बाँचिरहँला,
दाजुभाइको पुरा गाना गाइरहेछ। ए खतरा गाउँदो रहेछ हाम्रो देवकुमारले। विकास पापा है यो गीत गाउँदैछ हौ।
अगानाभरिको घरबारीमा तिमी आउँदा फुला टिपी माला गाँसौँला, यादो भए मायालु
मलाई चाहिँ गीत आउँदैन।
अर्को
अर्को साल।
सकियो।
सयपत्री सारेर लगाइराखौँला अगनाभरिको घरबारीमा, तिमी आउँदा फुला टिपी माला गाँसौँला, यादो भए मायालु अर्को साल। सम्झना साँचेर बाँचिरहँला, देउराली डाँडामा पर्खी बसौँला, तिम्रो हाम्रो माया हुन्छ माया जाल, यादो भए मायालु अर्को साल, यादो भए
पर्खी बसौँला अर्को साल।
अर्को सालमा के आउँछ रे म त।
मायालु अर्को साल।
धन्यवाद देवकुमार सर, उहाँले राम्रो मिठो गीत गाइदिनु भयो।
धन्यवाद, जय मसी।
यस्तो वातावरण, राम्रो इन्भाइरोमेन्ट, यहाँको एकदमै वातावरण हेरेर मिठो गीत गाइदिनु भयो।
जय मसी हाम्रो पहाड घुमायो आफ्नै खुसी।
एकदमै बाटो पनि घुमाउरो छ बाटो हो, एकदमै टर्निङ छ, एकदमै स्लोली हामी गइरहेको छौँ, माउन्टेनको बाटो छ हो। जे होस् हामी रमाइलो गर्दा आएको होइन, तर पनि यस्तो ठाउँ देख्दाखेरि उहाँले एउटा गाइदिनु भयो। हामी दुःखमा घडीमा छौँ, तर पनि हामी यस्तो ठाउँ देख्दाखेरि मन धेरै प्रफुल्ल भएको छ।
अवस्था।
हामी यो ठाउँमा अवश्य पनि कुनै दिन, अवश्य पनि कुनै दिन होइन, फ्यामिलीसहित यो ठाउँमा हामी भिजिट गर्न आउनेछौँ। यो ठाउँ एकदमै बस्न लायकको रहेछ, होमस्टेहरू रहेछ एकदमै। तपाईँहरू देख्नुहुन्छ यतापट्टि साइडमा हो, यो चाहिँ पार्क हो, तर यो पार्कभित्र हाम्रो चाहिँ नभए पनि यो एकदमै होमस्टेहरू नजिक नजिक छ। र यो बस्नको लागि चाहिँ अलिकति महँगो भए पनि तर एकदमै वर्थ it, एकदमै यो वर्थ it छ ठाउँ है। गाइस, तपाईँहरूलाई म कन्टिन्यू भिडियो गर्नेछु, देखाउँदै लानेछु है। हामी यो कोलोराडोको भिजिटिङको तपाईँहरूलाई उयो चाहिँ तपाईँहरूलाई म देखाउँदै लानेछु। अहिले चाहिँ हाम्रो समय अनुकूल, हाम्रो समय चाहिँ थोरै समय भएकोले हामी भरे बेलुकासम्ममा म घर डेनभर पुग्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ हामी अहिले फर्किँदैछौँ गाइस। तपाईँहरूलाई हामी फेरि पनि अर्को भिडियोमा जोडिनेछौँ। तबसम्मका लागि म दिल सामसुङ राई र हाम्रो देवकुमार सर अनि हाम्रो चाहिँ काल दाजु सर, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद मलाई साथ दिनुभएकोमा। र म तपाईँहरूलाई फेरि अर्को भिडियोमा जोड्नेछु है। हस् त, धन्यवाद, नमस्ते, बाई बाई। दाजु ल
सन्त बजारको।
सन्तबाजाको छोरी हो र?
हजुर।
दाजु के पऱ्यो तिम्रो? कोपा हो तिम्रो?
अनि
कोपा?
सन्तबहादुरको छोरी कुन बहिनी हो?
कोपा हो
म साइली।
साइली, साइली कोपा, यता कोपा अरे यता
साइली।
को हो तपाईँ?
खै कुन त हो अब कोपा।
कोपा कोपा।
को पर्छ?
दाजु म दाजु।
दाजु, दाजु।
Hi guys, good morning. अहिले चाहिँ हामी कहाँ छौँ अरे अब?
कोलोराडो।
कोलोराडोमा छौँ हामी चाहिँ नि। आज ब्रेकफास्ट खाएर यहाँ रेडी छौँ ल। दुई भाइ रेडी छ, यता अर्को दाजु हुनुहुन्छ, रेडी भएर बसिरहेको छ, ब्रेकफास्ट खानुहुन्छ है। ब्रेकफास्ट खाएर हामी रेडी छौँ। अब हामी यहाँबाट हिँड्न लागेको छौँ है गाइस है, हिँड्न लागेको छौँ अब हामी यहाँबाट। गाइस हेर्नु होला, हामी चाहिँ अब लाग्दै जाँदा चाहिँ यता हिमाल हेर्नु होला। यहाँ हिमाल, कोलोराडोको हिमाल देख्नुहुन्छ तपाईँहरूले। आमामा हिउँ परेको छ दामी, हेर्नुहोस् है।
In 1 mile, exit right 256th Avenue.
आपा यहाँबाट यता खेल्नु त, फोन भिडियो गर्नु समातेर क्यामेरा हुन्छ।
भिडियो पो गर्नु।
यता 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 भइरहेको छ भिडियो। यता यता खिच्नु, यताबाट हिमाल देखाउनु, शिखर
हेलो हेलो हेलो, हिमाल हेर्नुहोस् है, हिमाल, डाँडा काँडा हिमाल पर्वत कोलोराडोको।
डाँडा काँडा भन्नु न।
कोलोराडो चाहिँ एकदमै हिमालले छेकेको जग्गा रहेछ। त्यस कारणले गर्दा एकदमै वरिपरि हिमाल, एकदमै हिमालको चाहिँ हावा सरर कोलोराडो टाउनमा आउँदो रहेछ।
डेनभर टाउन,
डेनबर्ग टाउनमा, डेनबर्ग, डेनभर, डेनभर, कोलोराडोको डेनभरमा
डेनभर भन्नु त, डेनभर, डेनभर भन्नु, मा चाहिँ
एकदमै हिमाली इलाकाहरू धेरै रहेछ। त्यस कारणले गर्दा एकदमै जाडो पनि रहेनछ।
Exit right 256th Avenue.
हाम्रो रोचेस्टर, न्युयोर्क रोचेस्टरमा त धेरै जाडो, एकदमै हिउँ परिबस्छ। तर यहाँ चाहिँ एकदमै तातो मौसमहरू रहेछ।
In a quarter of a mile.
यहाँ चाहिँ पहाडी इलाकामा चाहिँ हिमालमा गयो भने चाहिँ अलिक जाडो हुन्छ होला, नत्र चाहिँ जाडो चाहिँ नहुँदो रहेछ यहाँ तल चाहिँ मैदानमा चाहिँ।
ल, ल, ल।
एकदमै।
ल, ठिक छ।
At the light.
Guys, कोलोराडोको नि यो डेनभरबाट नि यहाँ देखिने हिमालहरू चाहिँ यस्तो छ है। हेर्नुहोस्, तपाईँहरूलाई म देखाउँदैछु। यो हिमाल चाहिँ यहाँबाट तपाईँको टक्क मजाले देख्नुहुन्छ। हिमालमाथि टक्क हिउँ परिरहेको छ अहिले टक्क। यो चाहिँ डेनभरबाट देखिने गाइस। यहाँ डेनभर एयरपोर्टमा छौँ नि। सर हामी चाहिँ यहाँ हेर्नुहोस् है, डेनभर एयरपोर्ट यो चाहिँ एकदम सर हामी झरिरहेको छौँ अगाडि। ओ जेठा भाइ, जेठा भाइ, यता हेर्नु, हेर्नु मात्रै। जेठा भाइ त हेर्दैछ, ल त अर्को भाइ यता हेर्दैछ। ल गाइस, हामी चाहिँ गइरहेको छ है गाइस है। गाइस, हामी चाहिँ डेनभर कोलोराडोबाट।
Hey folks, good afternoon. Captain Con speaking. I have myself, First Officer Costa, and our four Atlanta and New York-based flight attendants. Welcome aboard our flight 957 service to Atlanta. Should be pushing back here just a couple minutes. Once airborne, flight time is going to be 2 hours, 23 minutes. Latest weather in the Atlanta area, scattered clouds, temperature 70 degrees. It's our pleasure having you on board. Like, thank you for choosing Delta, and we should be on our way shortly. Thank you.
ल, हिँड्ने बेला भयो, दुई भाइ रेडी छ।
Light is attached to each vest.
हामी चाहिँ उड्न लाग्यौँ।
For children under 35 pounds, place the vest around their waist and secure the strap between the legs. See your safety card for more information. Additional life vests for in-lap children are in marked compartments at the front and rear of the plane. We'll distribute these vests if necessary.
Before takeoff, bring your seat to its upright position and stow your tray table. Ensure you fasten your seatbelt low and tight across your lap, carry-on items are secured, and armrests are at the resting position.
Finally, take a moment to review the safety information card in your seat pocket. As we finish our safety check, please let us know if you have any questions.
As we get ready for takeoff, please settle in. And from all of our crew, we appreciate you and thank you for flying with Delta.
And turn Wi-Fi on. Next, choose the DeltaWiFi.com network. If the Wi-Fi sign-in page does not open, go to deltawifi.com using your browser. Sign in with your SkyMiles account. If you don't have a SkyMiles account, it's fast and free to sign up.
एटलान्टाबाट अब हामी हिँड्न लाग्यो।
Good evening, everyone. For those of you in the aisle, we are 100% full this evening.
Back to Rochester है। अब एयरपोर्ट आइपुग्न आँटे।